म त उमेर हुन्थ्यो भने म आफै पाल्थेँ क्या, मलाई धन सम्पत्ति के। उसको घर परिवारले चाहिँ के भनेको अरे भन्दाखेरि
पानी दिनु।
त्यो केटीलाई बिहा गर्छु भने तँलाई एक टुक्रा सम्पत्ति पनि दिन्न भनेको अरे क्या। अनि मैले सम्पत्तिसँग बिहा गर्ने हो र भनेको।
घर परिवार है। अहिले यदि अहिले पनि तपाईँको जीवन, तपाईँको लाइफमा चाहिँ ऊ फर्केर आयो भने तपाईँले मलाई हाँसेर स्वीकार्नुहुन्छ है?
स्वीकार्छु, स्वीकार्छु।
अहिले कुराकानी हुन्छ हुँदैन?
यस्तो के एउटा आइडीमा चाहिँ म त्यो कुराहरू गर्ने त्यसो गर्छु होइन, सबैसँग कामको कुराहरू सबै गर्छु। अनि त्यसपछि भिडियोहरूमा धेरै लाइक भ्यू जान्छ, त्यो भएर त्यो आइडी चलाउँछु धेरै। त्योसँग ब्रेकअप भएदेखि त कहाँ म मेसेन्जरै चलाउँदैन। फेसबुकमा भिडियो हाल्नलाई, मेरो साथीहरूको बर्थडे भयो भने बर्थडे विस गर्नलाई, तिन दिन गर्नलाई मात्रै हो, नत्र त अहँ। फेसबुक छ, मेसेन्जर छैन मेरो, चलाउँदैन।
पानी खानुहोस्। भनेपछि अहिले उहाँसँग तपाईँको कन्ट्याक्टै छैन अहिले?
छैन।
कति भयो तपाईँको उहाँसँग कन्ट्याक्ट नभएको चाहिँ? तपाईँ बिच छुटेको चाहिँ कति भयो?
भयो
तपाईँ छुटेको चाहिँ
6-7 महिना भयो होला।
भर्खर 6-7 महिना।
फागुनको 8 गते उड्या हो दुबई।
कुन देश जानुभयो?
दुबई
दुबई।
घरमा थिएँ होइन, अनि त्यसपछि फोटो आयो कि मेरोमा, आमा मन त यस्तो भयो। मम्मी दिदीहरूले पनि भन्नुभयो क्रिस त उडेछ नि त विदेश भनेर भन्नुभयो। अब मम्मीहरूको अगाडि त कहाँ रुन सक्थेँ र होइन, माथि गएँ कोठामा एक्लै ढोका बन्द गरेर
रुनुभयो। आजभोलि चाहिँ उहाँलाई सम्झेर रुनु चाहिँ रुनुहुन्न?
रुनु त किन नरुनु, रुन्छु, तर दिनदिनै रुने बानी चाहिँ अलिकति हटाएँ। यदि मलाई माया गर्ने भए त किन अरू केटीसँग बोल्थ्यो र है, त्यही भएर दिनदिनै चाहिँ रुन्न, तर याद चाहिँ आउँछ मलाई।
के कुराले चाहिँ बढी, जस्तै रुनु पर्दाखेरि चाहिँ के कुरा सम्झेर रुनुहुन्छ अथवा के कुरा देखेर रुनुहुन्छ? खास रुनु पनि कारण हुन्छ नि त, के कारणले चाहिँ रुनुहुन्छ?